नमस्ते साथीहरू, स्वागत छ मेरो यस टेक्निकल युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरूलाई ई सेवाबाट कसरी आफ्नो बालबालिकाको स्कुल फी तिर्न सकिन्छ भने आजको यस भिडियोमा म तपाईहरूलाई सिकाउने छु। यदि मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी भिडियोलाई सुरु गरौँ। त साथीहरू, बालबालिकाको ई सेवाबाट स्कुल फी तिर्नको लागि सबैभन्दा पहिला तपाईँ आफ्नो मोबाइलको ई सेवालाई ओपन गरिहाल्नुहोला। ई सेवालाई ओपन गरिसकेपछि सबैभन्दा फर्स्टमै तपाईँहरूले युटिलिटी एन्ड बिल पेमेन्ट हेर्न सक्नुहुन्छ। त्यसमा तपाईँहरूले एजुकेसन फीमा क्लिक गरिदिनु होला। एजुकेसन फीमा क्लिक गरिसकेपछि तपाईँहरूले मोन्टेसरीको, तपाईँहरूले स्कुलको, कलेजको, तपाईँहरू न्यू एडमिसन, ई लर्निङको, तपाईँहरूले यहाँ विभिन्न एजुकेसन सम्बन्धी पेमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै मैले स्कुल फी पेमेन्टमा क्लिक गरिदिएँ। त्यहाँ स्कुल फी पेमेन्टमा क्लिक गरिसकेपछि तपाईँहरूले मोबाइलमा देखाइरहेको जस्तै विभिन्न स्कुलको तपाईँहरूले लोगो हेर्न सक्नुहुन्छ। तपाईँले आफ्नो बालबालिका कुनमा पढिरहेको छ त्यो स्कुल सेलेक्ट गरिहाल्नुहोला। त्यसपछि तपाईँहरूले सेलेक्ट गरिसकेपछि तपाईँहरूको स्कुल फीको प्रक्रिया चालु हुन्छ। त्यसपछि तपाईँहरूले आफ्नो स्टुडेन्ट जुन बालबालिकाको नाम छ, पुरा नाम राखिदिनु होला। जुन स्कुलमा तपाईँहरूको रेजिस्ट्रेसन भएको छ त्यही पुरा नाम राखिदिनु होला। त्यसपछि तपाईँहरूले क्लास सेलेक्ट गरिदिनु होला र त्यो क्लासको कुन सेक्सनमा छ त्यो सेक्सन तपाईँहरूले राखिदिनु होला। त्यसपछि तपाईँहरूले कुन मन्थको लागि गर्ने हो, कति मन्थको लागि पेमेन्ट गर्ने हो, त्यो मन्थ सेलेक्ट गरिदिनु होला। जस्तै मैले असारको लागि गर्ने हो त मैले असार सेलेक्ट गरिहाल्छु। असार सेलेक्ट गरिसकेपछि तपाईँहरूले कति रुपियाँ दिने हो, जस्तै तपाईँहरूले 2500, 2000 जति हुन्छ तपाईँहरूले त्यो सेलेक्ट गरिदिनु होला। त्यसपछि तपाईँहरूले अदर इन्फर्मेसन केही तपाईँहरूले राख्न चाहनुहुन्छ त्यो राखिदिनु होला। त्यसपछि तपाईँहरूले प्रोसेसेडमा क्लिक गरेर तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, तपाईँहरूले यति चार्ज लाग्छ, 10 रुपियाँ सर्भिस चार्ज लिन्छ साथीहरू। त्यसपछि तपाईँहरूले कन्फर्ममा गरेर तपाईँहरूले आफ्नो बालबालिकाको ई सेवाबाट स्कुल फी तिर्न सक्नुहुन्छ। त साथीहरू, यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। ल त हस् त बाई, मिलौँला अघिल्लो भिडियोमा।